इन्डियाबाट आउन लागेको छु, बाटैमा गयो। नाति नदिन छन्,
आर्थिक अवस्था कमजोर छ
आर्थिक अवस्था कमजोर छ।
बिचरा।
अबोध बालकहरूको उतापट्टि बुवाको चाहिँ लास जलिरहेको दृश्य, यतापट्टि बच्चाहरू हेरिरहेको त्यो सानो फोटा, यो चाहिँ भगवान्ले यो चाहिँ अबोध बालकहरूलाई यसरी दुःख दियो भन्ने एउटा सानो पोस्ट मात्रै हाल्नु भएको थियो। अनि केही साथीहरू आफन्तजनहरूले पनि ठाउँ ठाउँमा सामाजिक सञ्जालमा फोन गरेर अब यस्तो यस्तो प्रकृतिको अवस्थामा हामीले सामाजिक सञ्जालमा सहयोगदाताहरूसँग अब गरिबी अवस्था, दयनीय अवस्था, अबोध बालकहरू छन्, अर्को घरमा सहयोग गरिदिने मान्छे छैन, गरिबीका रेखामा बसेका मान्छेहरूलाई सहयोगदाताहरूबाट विभिन्न उद्योग व्यवसाय, सङ्घ संस्था, जनप्रतिनिधि अथवा जोसुकै पनि सहयोगी हुनुहुन्छ भने उहाँहरूबाट सहयोग लिनुपर्छ है भन्ने सबैको चाहिँ हामीसँग त्यो सुझाव आउँदाखेरि ल ठिक छ त, अब हामी पनि चलाउँला अनि तपाईँहरूले पनि चाहिँ त्यो सहयोगी एउटा अभियान चलाउनु पऱ्यो भनेर अहिले विभिन्न ठाउँबाट आफन्तजनहरूबाट जसो हजुरहरू आइपुग्नुभयो।
र 6111 रुपियाँ चाहिँ हामीले चाहिँ सहयोग गरेका छौँ। र यो सँगसँगै म अलिकति थोरै चाहिँ बुझ्ने प्रयास गर्छु। अब यो हिसाबले चाहिँ तपाईँहरूले पनि ठुलो मन गरेर चाहिँ सहयोग गरिदिनु होला। निकै नै धेरै आर्थिक अवस्था कमजोर छ परिवारको, त्यो हिसाबले पनि अब सहयोगको अपिल गर्नुभएको थियो र अब हामीले यहाँसम्म आई सहयोग दिएका छौँ र अझै पनि सहयोगको अपेक्षा गर्छौँ।
साथी उसाउँछ सर, क्यापको मेरै उपचार गर्नुहुन्थ्यो पहिल्यैदेखि, आफू गइजानु भयो।
श्रीमानले हजुरको उपचार गरिराख्नु भएको थियो पहिला,
उसाइरहन्छ, काँसो लाग्छ, साथी उठाउँछ।
तपाईँ पनि बिरामी हुनुहुन्छ,
बिरामी म कोन, म त पहिल्यैदेखि बिरामी हो,
के अनुरोध गर्नुहुन्छ? यतिखेर चाहिँ धेरैले हेरिराख्नु भएको छ भिडियो होइन, सहयोगको लागि के अनुरोध गर्नुहुन्छ?
यस्तै बिरामी छ। हेरौँ अब जो सब मिलेर, अब सरहरू जो सब मिलेर मेरो बालबच्चा हुर्काउने गर्नु पऱ्यो। म अब मेरो पनि निश्चित भर हुन्न, बिरामी भइरहन्छु। बालबच्चाको न आमा बाबा सब हजुर भएर हुर्काउनु पर्नेछ, यति नै हो। अब म बोलिसकेँ।
हजुर कति वर्ष हुनुभयो?
म 42 वर्ष, मेरो 40 साल जन्म हो, 40 सालको जन्म हो, 42 साल भयो।
42 वर्ष। दर्शकवृन्द, 44 वर्षीय टिकाराम जैसी त भित्र जानुभयो। अब परिवार चाहिँ निकै नै धेरै पीडामा भएको अवस्था छ। जसले जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला। फोटो जुन हिसाबमा चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जालमा देख्नुभयो, एउटा छोराले आफ्नो बुवा चितामा जलिरहेको, अब अक्सर अब यो कुरा त अब प्रत्येकको घरमा कहिले न कहिले हुने कुरा हो, तर जुन हिसाबमा फोटो खिचियो, सानो बच्चा हेर्नुहोस् त, त्यो हिसाबले चाहिँ अब जुन हिसाबले फोटो खिचिएको छ त्यो फोटो देख्ने बित्तिकै हरेक व्यक्तिको मन भक्कानिन्छ र खालि भक्कानिन्छ मात्रै होइन, मन ठुलो बनाएर चाहिँ सहयोग गरिदिनु होला। जसले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हामीले खाता नम्बर यहाँ राखिदिएका छौँ। के नाम हजुरको?
मेरो नाम भरत चौलाइ हो सर।
हजुर।
जुन दिन घटना घट्यो त्यो दिन चाहिँ म सुखडमै थिएँ। दाइ इन्डियाबाट आइरहेको क्रममा अनि भाउजूसँग फोन गर्नुभएको रहेछ, म सामान्य केही बिरामी भएर घर फर्किँदैछु, पुग्दैछु भनेर। त्यसपछि साँझ मलाई लगभग 7 बजेको समयमा म आफू सुखडी हुँदा भाउजूले फोन गर्नुभयो। बाबु दाइले फोन गर्नुभएको थियो अनि चाहिँ दाइ अहिलेसम्म पुग्नु भएको छैन, कुन गाडी हो, हाइस हो कि अलि नाइट हो कि अथवा कुन गाडी हो थाहा भएन, एकछिन यसो खबर गर्नु पऱ्यो बजारतिर गएर भन्दै भन्नुभयो भाउजूले। त्यही सिलसिलामा बजारतिर गएर ठ्याक्कै एकजना हवलदार साहबसँग कुरा बुझ्दै थिएँ इलाका प्रहरी कार्यालयको अगाडि चोकैमा। अनि धनगढीबाट यो लु ख 207 नम्बरको सार्वजनिक यातायात बस ठ्याक्कै त्यहाँनिर पुग्यो। पुगिसकेपछि ड्राइभर निस्केर प्रहरी कहीँ आउँदै हुनुहुन्थ्यो। आएर उहाँ कुराकानी गर्ने क्रममा एकजना मान्छे चाहिँ गाडीमा हाम्रो दोस्त हुनुहुन्छ, सुखड भन्दै हुनुहुन्थ्यो, दुईजना आउनुभएको थियो। त्यसपछि हामीले पत्ता लगाउनु उहाँको आफन्तजनहरू हुन्छ कि हेरिदिनु पऱ्यो भन्ने कुरा ड्राइभरले हवलदार साहबसँग राख्दाखेरि म गएर हेरेँ। गाडीमा हेर्दाखेरि मैले दाजुलाई चिनेँ। चिनिसकेपछि यो त हाम्रै मान्छे हुन्छ र अब के गर्नु पर्ला भनेको यसो सल्लाह लाग्दा म आफैले पनि सोचेँ कि अब बेहोस हुनुहुन्छ, मृत घोषणा भएको अवस्था हो होइन थाहा भएन। सिएस नजिक गयौँ अनि हस्पिटलमा लगिसकेपछि गाडीबाट उतार्यौँ। केही समय त्यो सार्वजनिक यातायात पनि रोकियो। पछि अब गाडीवालाको खाइ त्यस्तो दोष त छैन, अब प्रमाणित नभइकन हामीले रोक्न मिलेन, अरू यात्रुहरूले पनि दुःख पाउने अवस्था गाडीमा बसेका। अनि चाहिँ डक्टरलाई चेक गरिसकेपछि मृत घोषणा डक्टरले गरिसकेपछि अनि शुक्रबार फेरि डिएसपी साहबहरूको पनि टोली पनि गयो। मैले यता घरमा पनि खबर गरेँ। सुरुमा मैले चाहिँ त्यो भनेन घरमा अतालिन्छन् भनेर। पछि अब घरबाट यताबाट मान्छेहरू जान अलिक ढिला जस्तै भइसकेपछि यस्तो यस्तो घटना घटिसकेको अवस्था हो, तपाईँहरू आउनु पऱ्यो भनेर भन्यौँ हामीले। भनिसकेपछि यताबाट पनि जानुभयो आन्टीहरू अनि चाहिँ दुई चारजना मान्छेहरू अटोमा। अनि डाक्टर साहबको भनाइ र प्रहरीको भनाइअनुसार हामी त घर ल्याएर फर्काउने अवस्थामा थियौँ।
अब यस्तो अवस्थामा निधन भएको छ, मृत अवस्थामा फेला पर्नु भयो, भोलि भाइ त्यो कुनै प्रकारको अर्को रिपोर्ट पनि आउन सक्छ, त्यसैले तपाईँहरूले पोस्टमार्टम गर्नुपर्छ भन्नुभयो। अनि लगत नै हामीले त्यो घोडाघोडी नगरपालिकाको एम्बुलेन्स घोडाघोडी हस्पिटलमा पनि थिएन, सिएसमा पनि थिएन एम्बुलेन्स, धनगढी गएको थियो। त्यो एम्बुलेन्सको प्रयोग गरेर बर्दवरिया पुग्यौँ। अर्को दिन अब पोस्टमार्टम गरेर ल्यायौँ, त्यसपछि दाह संस्कार गरियो। अनि हामीले यो अभियान चाहिँ खास गरिकन आफूले चलाउन सकेका थिएनौँ। एउटा सानो फटा एकजना लक्ष्मीप्रसाद जोशी भन्ने स्वास्थ्यकर्मी पनि हो, हाम्रो अङ्कल नाता लाग्नुहुन्छ। उहाँले त्यो अबोध बालकहरूको उतापट्टि बुवाको चाहिँ लास जलिरहेको दृश्य, यतापट्टि बच्चाहरू हेरिरहेको त्यो सानो फटा, यो चाहिँ भगवान्ले यो चाहिँ अबोध बालकहरूलाई यसरी दुःख दियो भन्ने एउटा सानो पोस्ट मात्रै हाल्नु भएको थियो। अनि केही साथीहरू आफन्तजनहरूले पनि ठाउँ ठाउँबाट सामाजिक सञ्जालमा फोन गरेर अब यस्तो यस्तो प्रकृतिको अवस्थामा हामीले सामाजिक सञ्जालमा सहयोगदाताहरूसँग अब गरिबी अवस्था, दयनीय अवस्था, अबोध बालकहरू छन्, अर्को घरमा सहयोग गरिदिने मान्छे छैन, गरिबीका रेखामा बसेका मान्छेहरूलाई सहयोगदाताहरूबाट विभिन्न उद्योग व्यवसाय सङ्घ संस्था, जनप्रतिनिधि अथवा जोसुकै पनि सहयोगी हुनुहुन्छ भने उहाँहरूबाट सहयोग लिनुपर्छ है भन्ने सबैको चाहिँ हामीसँग त्यो सुझाव आउँदाखेरि ल ठिक छ त, अब हामी पनि चलाउँला, अनि तपाईँहरूले पनि चाहिँ त्यो सहयोगी एउटा अभियान चलाउनु पऱ्यो भनेर अहिले विभिन्न ठाउँबाट आफन्तजनहरूबाट जसो हजुरहरू आइपुग्नुभयो, अन्य अन्य अब जिल्ला जनस्वास्थ्यको चाहिँ कर्मचारीहरूले पनि भन्नुभएको छ अरे हामी चाहिँ तुरुन्त हामी अरू खातामा गर्न सक्दैनौँ, अनि भोलि पर्सि हामी बरु आफै पनि पुगाउँला, उहाँको चाहिँ घरको परिवारको गार्जन पीडित मान्छेको एउटा क्युआर अनि एउटा चाहिँ ब्याङ्कमा खाता खोलेर खाता नम्बर ल्याउनुहोस् भनेर हजुरहरू ठ्याक्कै आइपुग्नु, हामी जाँदै थियौँ त्यस ब्याङ्कमा चाहिँ गर्ने भनेका छौँ। अब हाम्रो खास गरिकन अब यति बेला उद्देश्य मा के हो भनेपछि यति बेलासम्म त हामीले अब अभियानका रूपमा लागेका थिएनौँ। हजुरको आउनुभयो, धन्यवाद छ। यो अब बच्चाहरू बालकहरू खास गरिकन 4 भाइ बहिनी हुन्, घरै यो सामान्य अहिले इन्चका 4-5 कट्ठा होला। यो हाम्रो चाहिँ 2065 सालबाट बाढी पीडित भएर बसेको बस्ती हो। यो हामी तल्लोपट्टि गाउँ थियो, पीडित भएर यतापट्टि सरेको बस्ती हो। अरू जग्गा जमिन यस्तो धन सम्पत्ति भन्ने केही पनि छैन। यस्तो परिस्थितिमा अब यी बच्चाहरूलाई सकेसम्म त राज्यले पनि के सोचिदिनु पर्थ्यो, स्थानीय सरकारले सकेसम्म यिनको उच्च स्तरीय शिक्षासम्म नै भोलि निःशुल्क हासिल गर्ने गरिकन त्यो व्यवस्था पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। म पनि यो विद्यालय व्यवस्थापनको विद्यालयको अध्यक्ष पनि हो। कतिपय अवस्थामा म यिनीहरू बच्चाहरू यहीँ पढेका हुन्। अहिले यो ठुली नानी यही विद्यालयबाट 9 क्लासमा अहिले चाहिँ 8 क्लास पास भएर राष्ट्रिय उच्च माध्यमिक खैरामा पढ्छ। यी साना 3टा बाबुहरू यहीँ पढ्छन्। अब यस्तो परिस्थितिलाई अब सबैले विभिन्न खाले आफूले सक्दो सहयोग गर्नुपर्छ र सहयोगका लागि म आह्वान गर्न चाहन्छु।
सहयोगको आह्वान हामी पनि गर्न चाहन्छौँ। म यहाँ आमासँग थोरै जोडिएँ। हजुर आमा हो,
बोलिहाल्दैन।
पुरा एन्टीलाई खान्छ है।
बस न यहाँ बसेर गर, जुम गर के बसेर बसेर गर न।
ल ठिक छ।
हजुर नाम के हो आमा?
मेरो नाउँ भर्तकला देवी जोशी।
छोरा बित्नुभयो, अब
छोरा पहिला पिलिया भएको थियो, दबाई गरेर सन्चो भयो, इन्डिया गयो। इन्डियाबाट आउन लागेको थियो, बाटैमा गयो। नाति नदिन छन्,
आर्थिक अवस्था कमजोर छ,
आर्थिक अवस्था कमजोर छ, केही छैन। अब सबै जनताले सबैमा हेरिदिनु पर्ने छ, सहयोग गर्नुपर्ने छ, आग्रह गर्नुहुन्छ।
सहयोग गर्न आग्रह गर्नुहुन्छ बिचरा। यो बाबु चाहिँ अब त्यो जहाँ चाहिँ बुवाको चिता जलिरहेको थियो त्यहाँ चाहिँ बाबु नै हुन्। पछाडिबाट जुन हिसाबमा चाहिँ फोटो खिचिएको थियो र त्यो फोटो अहिले सामाजिक सञ्जालभरि नै धेरैले चाहिँ हृदय विदारक फोटो भनेर जुन हिसाबमा चाहिँ लिनुभएको छ। र यहाँ अर्को ठुलो बाबु पनि हुनुहुन्छ। के नाम हो बाबु? गणेश। गणेश के जोशी। तिम्रो नाम के हो?
जानकी।
जानकी। तिम्रो नाम के हो बाबु?
अन्त बाबु
के नाम हो?
राम। राम।
राम
यता उनी पनि छोरी हुन्। के नाम तिम्रो?
प्रतीक्षा चौलागाई।
कति कति क्लासमा पढ्छौ भन त?
9मा।
9मा। तिमी कति क्लासमा पढ्छौ?
1
1मा। तिमी 2मा। तिमी 5मा।
5।
छोराछोरीहरू चाहिँ पढिराख्नु भएको छ। कस्तो गाह्रो छ भनौँ न।
आफू पनि
अब स्थानीय सरकारलाई हाम्रो अनुरोध छ, बच्चाहरूलाई कमसेकम चाहिँ उच्च शिक्षासम्म चाहिँ निःशुल्क रूपमा चाहिँ पढाउने व्यवस्था गरिदियोस्।
म पनि यस्तो साथीहरूको याचना पनि यस्तो साथी छाती उसाउँछ सर, क्यापको मेरै उपचार गर्नुहुन्थ्यो पहिल्यैदेखि, आफू गइजानु भयो।
के छ रे समस्या? श्रीमानले हजुरको उपचार गरिराख्नु भएको थियो अहिले,
उसाइरहन्छ, काँसो लाग्छ, छाती उठाउँछ।
तपाईँ पनि बिरामी हुनुहुन्छ।
बिरामी म कोन, म त पहिल्यैदेखि बिरामी हो,
के अनुरोध गर्नुहुन्छ? यतिखेर चाहिँ धेरैले हेरिराख्नु भएको छ भिडियो होइन, सहयोगको लागि के अनुरोध गर्नुहुन्छ?
यस्तै बिरामी छु। हेरौँ अब जो सब मिलेर, अब सरहरू जो सब मिलेर मेरो बालबच्चा हुर्काउने गर्नु पऱ्यो। म अब मेरो पनि निश्चित भर हुन्न, बिरामी भइरहन्छु। बालबच्चाको न आमा बाबा सब हजुर भएर हुर्काउनु पर्नेछ। यति नै अब म बोलिसकेँ।
हजुर कति वर्ष हुनुभयो?
म 42 वर्ष, मेरो 40 साल जन्म हो, 40 सालको जन्म हो, 42 साल भयो।
42 वर्ष। दर्शकवृन्द, 44 वर्षीय टिकाराम जैसी त भित्र जानुभयो। अब परिवार चाहिँ निकै नै धेरै पीडामा भएको अवस्था छ। जसले जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला। फोटो जुन हिसाबमा चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जालमा देख्नुभयो, एउटा छोराले आफ्नो बुवा चितामा जलिरहेको, अब अक्सर अब यो कुरा त अब प्रत्येकको घरमा कहिले न कहिले हुने कुरा हो, तर जुन हिसाबमा फोटो खिचियो, सानो बच्चा हेर्नुहोस् त, त्यो हिसाबले चाहिँ अब जुन हिसाबले फोटो खिचिएको छ त्यो फोटो देख्ने बित्तिकै हरेक व्यक्तिको मन भक्कानिन्छ र खालि भक्कानिन्छ मात्रै होइन, मन ठुलो बनाएर चाहिँ सहयोग गरिदिनु होला। जसले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हामीले खाता नम्बर यहाँ राखिदिएका छौँ र खाता नम्बरमा जति सकिन्छ त्यति सहयोग गर्न अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।